के भन्न सकिन्छ दाइ चुनाव के हो त्यो भन्न सकिँदैन के?
काभ्रेको पनौतीमा भएका दुर्घटनाका दृश्य तपाईहरुको माझमा हामी देखाइरहेको छौँ। नेपाली सेनाबाट यसरी चाहिँ उद्धार गर्न सकिन्छ भन्ने किसिममा चाहिँ यहाँ तपाईहरुको माझमा हामी देखाइरहेको अवस्था देख्न सक्नुहुन्छ। नेपालमा चाहिँ वर्षेनी रूपमा रोसी गाउँपालिका लगायत जाजरकोट, जुम्ला, हुम्ला र विभिन्न ठाउँमा र विशेष गरिकन सिन्धुपाल्चोकदेखि लिएर अन्य विभिन्न ठाउँमा चाहिँ वर्षेनी धनजनको लाखौं करोडौंको चाहिँ क्षति भइरहेको अवस्था देख्न सक्नुहुन्छ। र नेपालमा विशेष गरिकन भूगोलको रूपमा र नेपालमा चाहिँ विशेष गरिकन बाढी पहिरोको एकदमै जोखिम भएको ठाउँ रहेको छ र बाढी पहिरोदेखि लिएर पहिरोको कारणले गर्दा धेरैको धनजनको क्षति भएको छ भने तराईमा चाहिँ बाढीले गर्दा र डुबानमा परेर पनि धनजनको क्षति भइरहेको अवस्था देख्न सक्नुहुन्छ। यो तपाईँको पनौतीमा गरेका दृश्य रहेको छ, हामी तपाईँहरूको माझमा देखाइरहेको छौँ। र यसरी जुन गाडी चाहिँ पञ्चर भएर अथवा गाडी चाहिँ बिग्रेर यसरी चाहिँ तल चाहिँ यसरी जुन चाहिँ पुलबाट नै यसरी खस्छ, यो पुलबाट यसरी खसिसकेपछि त्यो पुलबाट खसेका दृश्यहरू हामी तपाईँहरूको माझमा देखाइरहेका छौँ। र यसरी पल्ट्यो र यसरी पल्टिसकेपछि जुन गाडी चाहिँ यसरी चाहिँ झऱ्यो, झरिसकेपछि यसलाई कसरी उद्धार गर्ने, त्यहाँ भएका मान्छेलाई चाहिँ कसरी उद्धार गर्ने भन्ने किसिमको चाहिँ हामी तपाईँहरूको माझमा हामी देखाइरहेका छौँ। नेपाली सेनाबाट यसरी उद्धार गर्न सकिन्छ भन्ने तरिकाले चाहिँ नेपाली सेनाबाट यसरी काम गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। र जुन तपाईहरुले देख्न सक्नुहुन्छ त्यहाँ भएका जुन चाहिँ बिरामीहरू भएका र त्यहाँ चाहिँ भएका विशेष गरिकन नेपाल प्रहरी र सशस्त्र प्रहरी र विशेष गरिकन त्यसको साथसाथै चाहिँ त्यहाँ भएका एक्सिडेन्टमा परेका चाहिँ मानिसहरूलाई कसरी चाहिँ झिकाउने र कसरी झिकाएर उहाँलाई चाहिँ उद्धार गर्न सकिन्छ भन्ने किसिमको पनि हामी तपाईहरुको माझमा देखाइरहेको छौँ। र नेपालमा विशेष गरिकन वर्षेनी रूपमा ठुलो रूपमा चाहिँ धनजनको क्षति भइरहेको अवस्थामा चाहिँ यस प्रकारको समस्याको समाधान गर्नका लागि सकिन्छ भन्ने किसिमको चाहिँ नेपाल प्रहरी, नेपाल आर्मीबाट चाहिँ यहाँ तपाईँहरूको माझमा हामी देखाइरहेको अवस्था देख्न सक्नुहुन्छ। यो अत्यन्तै चाहिँ विकराल अवस्था रहेको छ र त्यसको साथै नेपाल एउटा चाहिँ भूगोल रूपमा र भौगोलिक रूपमा पनि एकदमै नाजुक अवस्था र एकदमै चाहिँ खतरा भएकोले यहाँ चाहिँ भौगोलिक विविधता भएको कारणले गर्दा चाहिँ यो अत्यन्तै संयम भएको ठाउँ रहेको छ र नेपाली सेनाबाट यसरी उद्धार कार्य गर्न सकिन्छ भन्ने किसिमको चाहिँ देखाइरहेको अवस्था देख्न सक्नुहुन्छ। यो हो र नेपाली सेनाका चाहिँ नेपाली सेनाले चाहिँ पाउनुपर्ने र नेपाली सेनाबाट चाहिँ उद्धार गर्न सक्ने कुराहरू हामी तपाईँहरूको माझमा देखाइरहेको अवस्था देख्न सक्नुहुन्छ। वर्षेनी रूपमा लाखौं मानिसहरूको चाहिँ धनजनको क्षति हुँदाहुँदै र रोसी गाउँपालिका पनि यसपालि एकदमै ठुलो चाहिँ धनजनको क्षति भएको छ र त्यसको साथै लाखौं घरहरू बगिएको अवस्था देख्न सक्नुहुन्छ भने सिन्धुपाल्चोक र त्यसपछि काभ्रे पलाञ्चोक लगायत र जाजरकोट, हुम्ला, जुम्ला र देखि लिएर सिन्धुलीदेखि लिएर अन्य विभिन्न ठाउँहरूमा पनि यसरी चाहिँ अत्यन्तै अत्यन्तै गाह्रो भइरहेको अवस्था देख्न सक्नुहुन्छ र बाढी पहिरोले गर्दा ठुलो रूपमा धनजनको क्षति भइरहेको अवस्था तपाईँहरूको माझमा हामी देखाइरहेको छौँ। यसरी उद्धार कार्य हुन्छ र जस्तो कि बिरामी परेका अथवा चाहिँ बाढी पहिरोमा चाहिँ भएका व्यक्तिहरूले चाहिँ यसरी उद्धार कार्य गर्नुपर्छ भन्ने र चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यसरी चाहिँ उद्धार कार्य गर्नुपर्छ र जस्तो कि घरभित्र भइरहेका मान्छेलाई अथवा घरभित्र चाहिँ यसरी चाहिँ मान्छे जुन घरमा परेको छ घरसँग यसरी चाहिँ बाढीले लग्दाखेरि उक्त व्यक्तिलाई चाहिँ कसरी चाहिँ व्यवस्थापन गर्ने, कसरी चाहिँ उक्त व्यक्तिलाई चाहिँ हामीले जोगाउने भन्ने किसिमको पनि नेपाल प्रहरीबाट यसरी चाहिँ अत्यन्तै अत्यन्तै चाहिँ एकदमै चाहिँ सफल तरिकाले चाहिँ बचाउनको लागि सकिन्छ भन्दै यहाँ देखाइरहेको अवस्था देख्न सक्नुहुन्छ। नेपालमा वर्षेनी रूपमा ठुलो धनजनको क्षति भइरहेको अवस्था देख्न सक्नुहुन्छ र अत्यन्तै गाह्रो भइरहेको अवस्था देख्न सक्नुहुन्छ र नेपालीहरू चाहिँ यसरी लगिरहेको अवस्था देख्न सक्नुहुन्छ। विशेष गरिकन नेपालमा ठुलो रूपमा धनजनको क्षति चाहिँ यहाँ चाहिँ विशेष गरिकन बाढी पहिरो गर्दा र प्राकृतिक विपदको कारण गर्दा अत्यन्तै ठुलो चाहिँ धनजनको क्षति भइरहेको छन् र यसरी क्रममा नेपाली सेनाबाट यसरी उद्धार गर्न सकिन्छ भन्ने किसिमको चाहिँ हामी तपाईँहरूको माझमा हामी देखाइरहेको छौँ। र विशेष गरिकन रोसी गाउँपालिका लगायत अन्य विभिन्न ठाउँहरूमा चाहिँ यसरी चाहिँ समस्या भइरहेको छ र नेपाली विशेष गरिकन ठुलो रूपमा धनजनको क्षति भएको छन्। त्यो धनजनको क्षति भएको कारण त्यो धनजनको क्षतिलाई चाहिँ न्यूनीकरण कसरी गर्न सकिन्छ र त्यहाँबाट चाहिँ जनजीवनहरू चाहिँ कसरी चाहिँ प्रत्यक्ष रूपमा हामीले चाहिँ त्यसलाई उ गर्न सकिन्छ, हामीले चाहिँ जोगाउन सकिन्छ भन्ने कुरा पनि हामी तपाईँहरूको माझमा देखाइरहेको छौँ।
बाढीबाट प्रभावित भई कुनै पनि व्यक्तिलाई खोलाले बगाएको अवस्थामा हामीले ओबिएमको माध्यमबाट रेस्क्युका लागि गएका व्यक्तिले बगिरहेको व्यक्तिलाई समाउँछन् र आफूसँग ओबिएमबाट लगेर सुरक्षित।
राम्रो लाग्यो, राम्रो लाग्यो, ठिक छ एकदम।
हजुर,
आजको डेमोन्स्ट्रेसन एकदम ठिक छ, राम्रो लाग्यो।
कस्तो लाग्यो यो अहिले गरेको डेमो?
कस्तो लाग्यो?
एकदम राम्रो छ एकदम।
यसबाट के सिकियो कि सिकिएन?
यसबाट केही पाठभूत हामीले
हामीलाई चाहिँ नि भैपरि आउने कुराहरू, अब यो बाढी पीडितमा परेका मान्छेहरू उद्धार गर्दाखेरि गाडीहरू पसलहरू यताउति हुनेलाई यसलाई चाहिँ नि हामीले चाहिँ नि कसरी गर्ने भन्ने कुरो देखियो, सिकियो, जानियो।
हजुर हजुर,
भोलि हामीले पर्दाखेरि पनि हामीहरू यसरी चाहिँ नि गर्न सक्छौँ भन्ने।
हजुरहरू कहाँबाट आउनुभयो?
म पनौती नगरपालिका 12 भूमिडाँडा,
हजुरको परिचय चाहिँ कस्तो हो?
रामेश्वर खत्री,
पूर्व
म भूपू सैनिक हो।
हजुर चाहिँ उहीँबाट हो, पनौतीबाटै हो?
पनौतीबाट, पनौती 12 भूमिडाँडा।
केही कुरो सिकियो नि?
केही कुरो सिक्यो, भोलि पर्यायमा हामीले पनि यसो केही प्रयोग गर्न सक्छौँ।
सर्वप्रथम म आजको यस महत्त्वपूर्ण कार्यक्रमलाई राम्रोसँग सञ्चालन गर्नुभएकोमा कालीजङगढका गणपति नम्बर 26 बाहिनीका बाहिनीपति लगायत यस कार्यक्रममा सम्मिलित सम्पूर्ण स्थानीय समुदाय, जिल्ला प्रशासन कार्यालयको सहयोग र सबैको संलग्नताको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम नेपाली सेनाको सबै ठाउँहरूमा अहिले सञ्चालन भइरहेको छ। सबै युनिटहरूको भएको ठाउँमा यो अभ्यास नेपाली सेनाले अब यो आउँदो मनसुनको लागि समन्वयात्मक रूपमा सबै सुरक्षा निकायहरू, सबै जनसमुदायहरूसँग संयुक्त रूपमा कार्य गर्न सकियोस् परेको अवस्थामा भन्ने एउटा तयारी स्वरूप यो अभ्यास मनसुन 4 को आयोजना गरिएको छ। यो देशभरि नै यो कार्यक्रमहरू विभिन्न स्थानीय लेभलमा भएका नेपाली सेनाका युनिटहरूबाट सञ्चालन भइरहेको छ। त्यही सिलसिलामा यहाँ अहिले काभ्रेपलाञ्चोक जिल्लाको यो सिपाघाटमा यो कार्यक्रम आयोजना भएको हो। यो कार्यक्रमको मुख्य उद्देश्य सबैजनाले संयुक्त, यो जब हामी विपद भन्छौँ त्यो चाहिँ एउटा निकाय अथवा एउटा व्यक्तिले गर्न सक्ने चिजहरू होइन, यो सबैजना मिलेर गर्नुपर्ने चिज भएकोले सबैजनाको समन्वयात्मक रूपमा त्यो कार्यहरू हुन सकोस् भन्ने उद्देश्यले मुख्य रूपमा त्यो समन्वय र सहयोग बढोस् र जनसमुदायमा अवेरनेस बढोस्, प्रिभेन्टिभ मेजर्सहरूले यसलाई सहयोग पुगोस् भनेर यो अभ्यासको उद्देश्य रहेको छ। अब हामीलाई थाहा छँदैछ नेपालको भौगोलिक अवस्था अति नै विपदको लागि जोखिममा रहेको छ। म नै योभन्दा अगाडि 26 बाहिनीको बाहिनीपति थिएँ। त्यो समयमा मेलम्चीमा त्यत्रो चाहिँ बाढी पहिरो गएको थियो। त्यो समयमा सेनाले समन्वयात्मक रूपमा सबै निकायहरूसँग सबैको सहयोगमा सबैजनाले एक ढिक्का भएर त्यो च्यालेन्जलाई हामीले लिएका थियौँ। यो 78 सालको कुरा हो। त्यो समयमा म आफै बाहिनीको शिविर खडा गरेर मेलम्चीमा बसेको थिएँ। यो त्यही जमिनहरू हो सबैतिर नेपाली सेना नेपालको त्यो भूगोल जब जम्मै चाहिँ अलिकति अरू ठाउँहरू अरू देशहरूभन्दा बढी चाहिँ जोखिम रहेको भएकोले हामी यसको लागि प्रिभेन्टिभ तयारी र सबैमा सचेतना हुनुपर्ने जरुरी म ठान्दछु। त्यसै गरी यो सचेतनाको लागि चाहिँ गरिने विभिन्न कार्यक्रमहरूमा जनसमुदायको सबैभन्दा ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ र विपद पर्दाखेरि सबैभन्दा पहिलो फर्स्ट रिस्पोन्डर भनेर जनसमुदाय नै हो। उहाँहरूमा त्यो चिज, त्यो ज्ञान, त्यो सचेतना भयो भने र त्यो किसिमको तालिम र अलिकति तयारीपन बढी मात्रामा भयो भने सबैभन्दा महत्त्वपूर्ण भाग त्यसले खेल्दछ। जनसमुदायले यसमा आफूलाई तयारी गर्नलाई लाग्नुपर्दछ, स्थानीय निकायहरूले लाग्नुपर्दछ भन्ने मलाई लाग्दछ र यसमा नेपाली सेनाका सबै सुरक्षा निकायहरूका स्थानीय युनिटहरू सधैँ हातेमालो गर्दै अगाडि आइरहेकै छन्।
तिमी भइगयो नि।
अगाडि गएको भए हुन्थ्यो नि एकजना। ल भइसक्यो।
म्याम त त्यहीँ बस्नु परेको नि। ल ल भाइ।
ए टिपरमा चारको आयो। ए दिया भन्छ। हो हो ल कति नम्बर हो? कति नम्बर हो?
एक्कासी रूपमा विशेष गरिकन चाहिँ काभ्रेका पनौतीमा पनि नेपाली सेनाहरू लगायतका धेरै व्यक्तिहरू चाहिँ आउनुभएको छ र विशेष गरिकन काभ्रेमा पनि अब नयाँ दलका विशेष गरिकन अब चुनाव लड्नका लागि तयार भइरहेको अवस्था देख्न सक्नुहुन्छ तपाईँले। र नयाँ दलहरू रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका अन्य विभिन्न व्यक्तिहरू पनि यहाँ चाहिँ चुनाव लड्नका लागि तयार भइरहेको अवस्था देख्न सक्नुहुन्छ भने अहिलेदेखि नै हलचल रूपमा नेपाली प्रहरीहरू उपस्थित भइरहेको अवस्था देख्न सक्नुहुन्छ र धेरै मानिसहरूको व्यापक रूपमा परिचालन भइरहेको अवस्था देख्न सक्नुहुन्छ तपाईँले। अबका चुनावमा चाहिँ एकदमै सैद्धान्तिक तौरमा र राष्ट्र जोड्नको लागि मूल आधार आउनुपर्ने हुन्छ भन्ने किसिमको चाहिँ यसरी मानिसहरू उत्रिरहेको अवस्था देख्न सक्नुहुन्छ। धेरै मानिसहरू रहेको छन्, नेपाली सेना लगायतका चाहिँ धेरै व्यक्तिहरू पनि यसरी उपस्थित भइसकेको अवस्था देख्न सक्नुहुन्छ। र विशेष गरिकन जेनजी आन्दोलन पछाडि चाहिँ ठुलो रूपमा परिवर्तन भएको थियो र सरकारी कामकाजदेखि लिएर सरकारी कार्यालय चाहिँ तोडफोड भएको थियो र सरकारी कार्यालय जलाएको थियो भने उच्च स्थानमा रहेका र उच्च पदमा रहेका रहेका जुन विशेष गरिकन चाहिँ नेताहरू चाहिँ भगाउने काम पनि भइरहेको थियो र प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिँ पद पनि अपदस्थ गरी जेनजीले चाहिँ अन्तरिम सरकार बनाइयो र अन्तरिम सरकार बनाएपछि 6 महिनाको अवधिमा चाहिँ चुनाव तोक्यो र चुनावको माहौल अत्यन्तै रूपमा चाहिँ बढेको छ र हरेक ठाउँमा पनि चुनावको माहौल चाहिँ बढिरहेको छ भने यता जुन चाहिँ रासोपाले पनि झापा लगायत अन्य विभिन्न ठाउँहरूमा र काठमाडौँका विभिन्न ठाउँमा, काभ्रेका विभिन्न ठाउँमा र चितवनका विभिन्न ठाउँहरूमा पनि यसरी चाहिँ आफूले प्रचार प्रसार गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। हामी तपाईँहरूको माझमा देखाइरहेको छौँ काभ्रेको पनौतीमा भएका यो दृश्यहरू रहेको छ। काभ्रेमा पनौतीमा पनि नेपाली सेना, सशस्त्र प्रहरी, नेपाली चाहिँ प्रहरी लगायत धेरै व्यक्तिहरू पनि उपस्थित भइसकेको अवस्था देख्न सक्नुहुन्छ। यहाँ भने यसरी चाहिँ गाडीहरूमा चाहिँ अरब चुनाव प्रचार प्रसार गर्नका लागि मानिसहरू हिँडिसकेको अवस्था देख्न सक्नुहुन्छ। यहाँ धेरै मानिसहरू यसरी चाहिँ हिँडिसकेको देख्न सक्नुहुन्छ। अब चुनावमा चाहिँ कसरी अगाडि बढ्नुपर्छ, चुनावको लागि हामी के गर्नुपर्छ भन्ने तरिकाले चाहिँ यसरी मानिसहरू अगाडि बढिरहेको अवस्था देख्न सक्नुहुन्छ। तपाईँहरूले यो काभ्रेका हामी पनौतीमा चाहिँ हामी तपाईँहरूको माझमा देखाइरहेका छौँ र धेरै मानिसहरूको उपस्थित भइसकेको अवस्था देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यसरी चाहिँ उपस्थित भइसकेको अवस्था देख्न सक्नुहुन्छ। अबको दिनमा नयाँ परिकल्पना र नयाँ परिपाटीसहित हामी जानुपर्ने हुन्छ। नयाँ चाहिँ एउटा जनादेशका साथ जानुपर्ने हुन्छ र विशेष गरिकन नेपाललाई जोगाउनका लागि र विदेशी गुलामी नहुने खाले चाहिँ हुनुपर्ने हुन्छ भन्ने तरिकाले चाहिँ धेरै व्यक्तिहरूले बुझिसक्नु भएको अवस्था छ। र आरएसएस, बीजेपी लगायतका चाहिँ धेरै मान्छेहरू, सीआईए लगायतका धेरै मानिसहरू चाहिँ नेपालमा चाहिँ एजेन्टको रूपमा काम गरेको र उक्त एजेन्टहरूलाई विफल बनाउनु पर्ने हुन्छ र हाम्रो देशको स्वाधीनता बचाउनका लागि हामी एकजुट भएर अगाडि बढ्नुपर्ने हुन्छ र चुनावमा एकजुट भएर लड्नुपर्ने हुन्छ भन्ने तरिकाले कुराकानी गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। र यता भने यता नेकपा चाहिँ माओवादी केन्द्रले अहिले नेकपा नेपाल कम्युनिस्ट पार्टी भनेर राखिसकेको छ र त्यो नेपाल कम्युनिस्ट पार्टी भनेर चाहिँ जुन पार्टीको नामै दर्ता गरिसक्नु भएको अवस्था देख्न सक्नुहुन्छ र तपाईँले यो दृश्य देखाउन सक्नुहुन्छ, यो दृश्य देख्न सक्नुहुन्छ। यहाँ धेरै मानिसहरू उपस्थित भइसकेको छ र धेरै मानिसहरू उपस्थित हुँदै र यहाँ चाहिँ अब छुट्टै प्रकारले चाहिँ हामी काम गर्छौँ। यहाँ चाहिँ नेपाली सेना लगायतका चाहिँ नेपाल प्रहरीहरू पनि यसरी खटिरहेको अवस्थामा चाहिँ अबको दिनमा के हुन्छ, अब चाहिँ नेपाली जनताले कस्तो व्यक्तिलाई मनोनित गर्छ भन्ने किसिमले ठुलो चहल पहल पनि भइरहेको अवस्था देख्न सक्नुहुन्छ भने धेरै मानिसहरू चाहिँ उपस्थित भइसकेको अवस्था देख्न सक्नुहुन्छ र हेर्न सक्नुहुन्छ तपाईँले। काभ्रेमा पनौतीमा पनि वर्षेनी रूपमा धेरै मानिसहरू चाहिँ रहेको छ र धेरै मानिसमा चाहिँ यसमा धनजनको क्षति भइरहेको अवस्थामा चाहिँ त्यहाँ चाहिँ राम्रो मान्छे आएको खण्डमा राम्रो मान्छे चाहिँ एउटा चाहिँ नेतृत्व लिने खण्डमा र राम्रो मान्छे आएर चाहिँ नेतृत्व लिने र राम्रो मान्छे आएर चाहिँ यहाँ चाहिँ समस्याको समाधान गर्न सकिन्छ भन्ने कुरा पनि गरिरहेको अवस्था देख्न सक्नुहुन्छ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो दृश्य र हामी तपाईँहरूको माझमा देखाइरहेका छौँ। अत्यन्तै अत्यन्तै चाहिँ एकदमै मानिसहरू ऊर्जाशील भइरहेको अवस्था रहेको छन् र भर्खरका युवाहरू पनि तातिएको अवस्था देख्न सक्नुहुन्छ। अब चाहिँ के हुन्छ त, कसले जित्छ त भन्ने विषयमा पनि धेरै मान्छेहरूले चाहिँ जनअपेक्षा जनचासो राखिएको अवस्था देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ विशेष गरिकन धेरै पार्टीका चाहिँ मान्छेहरू भएको छन् र धेरै पार्टीका मान्छेहरू चाहिँ यसरी चाहिँ आएको कारणले गर्दा त्यहाँ चाहिँ फेरि भिडभाडमा चाहिँ झगडा पनि हुन्छ, झडप पनि हुनसक्छ भनेर चाहिँ नेपाली सेना नेपाल प्रहरीले चाहिँ दुईटा किता काट गरिएको अवस्था देख्न सक्नुहुन्छ। त्यो मानिसहरूले चाहिँ यसरी चाहिँ किता काट गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। अत्यन्तै अत्यन्तै चाहिँ मार्मिक कुराहरू, अत्यन्तै अत्यन्तै चाहिँ अब नेपाली जनताहरू एकजुट हुनुपर्ने हुन्छ। नेपाली जनताहरू चाहिँ एक आपसमा लड्नु हुँदैन, एक आपसमा चाहिँ बुझ्नुपर्ने हुन्छ भन्ने तरिकाले चाहिँ धेरै मानिसहरू उपस्थित भइसकेको अवस्था देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ र परिपाटी किसिमले चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ र धेरै मानिसहरूको चाहिँ यहाँ चाहिँ उपस्थित भएको र अबका दिनमा नयाँ नेतृत्व सम्हालेर अगाडि बढ्नुपर्ने हुन्छ र नेपाली माटोले मागेका नेपालमा चाहिँ छुट्टै किसिमको चाहिँ राजनीतिकमा आबद्ध भएका र पुरानो दल भनिएका जति पनि पार्टीका नेता रहेका छन् उनीहरूले काम नगरेका र अबका दिनमा नयाँ वैकल्पिक र वैकल्पिक शक्ति आउनुपर्ने हुन्छ। कुलमान घिसिङ लगायतका, महावीर पुन लगायतका, हर्क सम्पाङ लगायतका मानिसहरू पनि एकजुट भएर आइदिनुपर्छ भन्ने किसिमको चाहिँ धेरै मानिसको जनअपेक्षा जनचासो पनि राखिएको छ र त्यसरी चाहिँ कुराहरू उपलब्ध गरिएको अवस्था देख्न सक्नुहुन्छ भने धेरै मानिसहरू चाहिँ यसरी कुराकानी गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। विशेष गरिकन नेपाली जनताले अपेक्षा गरेका र नेपाली जनताहरू एकजुट भएर यो जुन चाहिँ विकृति विसङ्गति रहेका छन्, विकृति विसङ्गतिलाई हामीले चाहिँ निर्मूल पार्नु पर्ने हुन्छ र विकृति विसङ्गतिहरूलाई हामीले चाहिँ सही रूपमा चाहिँ विकृति विसङ्गति रहेका छन्, यो विकृति विसङ्गतिलाई पनि हामीले चाहिँ छिनोफानो गर्नुपर्छ भन्ने तरिकाले चाहिँ नेपाली सेनाहरू र नेपाली जनताहरू उपस्थित भइसकेको अवस्था देख्न सक्नुहुन्छ।
फर्कायो, गाडी फर्कायो। के भयो? को आयो? को आयो? ए बाटो बन्द खोलायो, आर्मी बोला।
यो उता कुसादेवीबाट है, कुसादेवीबाट हो। ए ऊ 12 12
एक बिहानै पशुपतिनाथमा यसरी झाँक्रीहरू देखिएको छन् र विशेष गरिकन त्यहाँ चाहिँ आत्मा चाहिँ आएको र आत्मा भेटिएको भन्ने कुरा चाहिँ यहाँ स्पष्ट भएको छन्। तपाईँले देख्न सक्नुहुन्छ यो आर्यघाटमा रहेको छ र पशुपतिनाथमा भएका आर्यघाटमा यसरी चाहिँ मानिस पोलीको ठाउँमा चाहिँ यसरी मान्छेकै जुन चाहिँ यो आस्तुभित्रमा गएर यसरी काम गरिरहेको अवस्था देख्न सक्नुहुन्छ भने यसरी चाहिँ यो यहाँबाट आत्मा आयो भन्दै झाँक्रीहरूले चाहिँ यसरी लात लात हानिरहेको अवस्था देख्न सक्नुहुन्छ। यो अचम्मको दृश्य रहेको छ। यो पशुपतिनाथका बिहानै रहेको छ र आर्यघाटमा यसरी चाहिँ झाँक्रीहरू चाहिँ यसरी ढ्याङ्ग्रो ठोकेर जुन काम गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँबाट विशेष रूपमा चाहिँ आत्मा आएको र आत्मा बाँडेको भन्दै धेरै प्रकारका मानिसहरू चाहिँ आए उपस्थित भइसकेको छ भने यहाँ चाहिँ झाँक्रीहरू उपस्थित भइसकेको छन्। यो पशुपतिनाथका दृश्य रहेको छ। यो अत्यन्तै चाहिँ खतरनाक दृश्य तपाईँहरूको माझमा हामी देखाइरहेका छौँ। यहाँबाट भूत प्रेत लगायतका धेरैहरू चाहिँ धेरै शक्ति र धेरै बलवान व्यक्तिहरू पनि उपस्थित भएको र धेरै चाहिँ आत्माहरू पनि आएको भन्दै यहाँ चाहिँ झाँक्रीहरूले यसरी चाहिँ जुन घेरेर यसरी चाहिँ लात लात हानिरहेको अवस्था देख्न सक्नुहुन्छ। यो अत्यन्तै चाहिँ गम्भीर कुराहरू उल्लेख भइरहेको अवस्था देख्न सक्नुहुन्छ। यसरी हेर्नुहोस् त तपाईँको चाहिँ यसरी हात खुट्टाले चाहिँ यसरी चाहिँ जुन आगोमा यसरी चढेको अवस्था देख्न सक्नुहुन्छ र आगोमा यसरी चाहिँ खुट्टा लगिएको अवस्था देख्न सक्नुहुन्छ। यो अत्यन्तै चाहिँ डरलाग्दो दृश्य हामी तपाईँहरूको माझमा देखाइरहेको छौँ। हामीले तपाईँहरूको माझमा देखाइरहेको अवस्था देख्न सक्नुहुन्छ। यो डरलाग्दो दृश्य रहेको छ। दर्शक महानुभावहरू हेर्न सक्नुहुन्छ यो पशुपतिनाथमा यसरी भएका यो अत्यन्तै डरलाग्दो दृश्य। यो झाँक्रीहरूले जुन चाहिँ खुट्टाले यसरी चाहिँ नाङ्गा खुट्टाले यसरी आगोको ज्वालामाथि आगोको राखमाथि यसरी चाहिँ हानिएको अवस्था देख्न सक्नुहुन्छ। यहाँ तपाईँ डरलाग्दो दृश्य रहेको छ। यो चाहिँ मान्छे पोलिएको र मान्छेलाई उ गरेको अवस्था देख्न सक्नुहुन्छ र मान्छेको ढाडमा यसरी चाहिँ हात खुट्टाले हानिएको अवस्था देख्न सक्नुहुन्छ। यो अत्यन्तै डरलाग्दो दृश्य तपाईँहरूको माझमा हामी देखाइरहेको छौँ। यो दर्शकवृन्द अत्यन्तै डरलाग्दो दृश्य रहेको छ। यो हेर्न सक्नुहुन्छ तपाईँहरूले।
यो के भइरहेको छ भनिदिनुहोस् न अलिकति।
हजुर, हाम्रो चाहिँ अब के हो भने अब यहाँ चाहिँ हाम्रो चाहिँ धामीको, हाम्रो धामीको चाहिँ अनि अब यसो गरी खेल्नुपर्छ भने चाहिँ हाम्रो चाहिँ के छ भने अब यहाँ आएर हामी घाटमा आउने चाहिँ के हो भने अब यहाँ मान्छेहरू अब ल्याउनुहुन्छ होइन, कुनैलाई राम्रो हुन्छ कुनैलाई नराम्रो हुन्छ नि त, त्यो पनि अब राम्रो हुन्छ कि यहाँ आएर
हजुर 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 हजुर। यहाँबाट मृत्यु हुनेलाई पनि राम्रो भयो।
राम्रो हुन्छ। हजुर, त्यो पनि राम्रो हुन्छ।
त्यो पनि भयो। अनि
अनि हामीलाई पनि अब यसो गरेपछि हामीलाई पनि राम्रो भयो होइन, उहाँहरूलाई पितृहरूलाई राम्रो हुन्छ, हामीलाई पनि राम्रो भयो।
हजुरलाई पनि राम्रो भयो। हजुर।
अनि त्यही भएर चाहिँ हामी चाहिँ हजुर
अनि यसलाई चाहिँ के गरेको भन्छ, के गरेको भन्छ यसलाई?
त्यसलाई चाहिँ अब के भन्नु, आगो खेलेकै भन्छ हामी।
आगो खेलेको? अब यो चाहिँ कसले खेलेको? हजुरले खेलाएको के हुन्छ? हजुर यसको गुरु कि के त?
हामी अब पुरै भन्नु चेला।
गुरु अनि उहाँहरू चाहिँ चेलाहरू कि चेलाहरूलाई?
हजुर, हामी दुईजना हुनुहुन्छ हामी चाहिँ।
ए अब कहाँ कहाँ जानुहुन्छ तपाईँले यसरी यो उतार्नलाई चाहिँ?
हामी उतार्न चाहिँ अब हामी पनि त्यही हो, गुरु भएकोमा जाने हो पहिला।
पूर्वतमा। हजुर,
अनि हामी अलि जान्ने भनौँ न, हामी सक्ने भएपछि हामीले पनि चेला उतार्ने हो। अब सक्ने नभए अब आफ्नो विधि चाहियो नि त होइन, विधि जान्नु पर्यो, नजाने त्यति चेलाहरू उतार्नु त भएन।
चेला उतार्ने
अनि विधि सबै जाने आएपछि अनि हामीले पनि उतार्ने।
यो अनि आगोमा यसरी गर्दाखेरि हात ऊ केही हुँदैन, पोल्ने गर्ने त्यो के शक्तिले?
हुँदैन, अब सक्दिनँ भन्नु पर्यो।
शक्ति त होला, हामीले त गर्न सक्दैनौँ होइन?
हजुर,
हजुर चाहिँ कहाँदेखि आउनुभयो?
हामी यहाँ चाबेलबाट।
चाबेलबाट आउनुभयो। अनि कहाँ कहाँ गर्नुहुन्छ यस्तो यो?
हामीले चाहिँ यस्तो चाहिँ अब पशुपतिमा गर्छौँ, पशुपति घाटमा।
हजुर हजुर
अनि यहाँ पनौती भयो, अनि विष्णु घाट, अनि वसुन्धरी, अनि टेटु घाट, सबैमा।
हजुर, सबैमा।
हजुर
अनि पवित्र घाटहरूमा जानुहुन्छ।
हजुर।
अब आज कहाँ जानुहुन्छ यसपछि?
अब यहाँ चाहिँ अब पशुपति जान्छ
पशुपति जानुहुन्छ। के नाम हजुरको?
मेरो सरिता।
उतै बस्नुहुन्छ?
हजुर
ए, उहाँहरूको अझ विधि बाँकी छ।
हजुर, अहिले सकेको छैन।
ए,